लुट्नका लागि हुन सक्छ। मिलिजुली भाग शान्ति जय नेपाल। शेरबहादुर देउवा राजा भए उहाँलाई बडा सुख हुन्छ। कसैलाई माधव नेपाल भए राम्रो हुन्छ, कसैलाई प्रचण्ड भए राम्रो हुन्छ, कसैलाई खड्ग ओली भए राम्रो। हामीले यसैका लागि परिवर्तन गरे हो त। झलनाथलाई पनि छैन। सत्तामा भएका भए त अमेरिका जान्थे होला नि, फाइदा पनि हुने। अलिअलि सरकारले अहिले खड्गप्रसाद ओलीले अलि 72 करोड साग त दिएथे, त्यो सागको पैसा सकियो होला। अहिले चाहिँ भारततिर गए, अहिले बाबुराम गए। त्यसको अर्थ के हो भने नेपालको सार्वभौम सत्ता नेपालमा रहेन। सार्वभौम सत्ता हामीहरूले विदेशमा बुझायौँ, शक्तिको स्रोत विदेशीलाई बुझायौँ। जहाँ शक्ति छ, जहाँ म छ नि, झिँगा ती धाउँछ। अब संसद पुनर्बहाली भयो भने के हुन्छ त? अघि मैले निवेदन गरेँ, यति ठुलो लुट खसोट हुन्छ। 51 सालमा हामीले पुनर्बहाली गर्यौँ। अहिले यो नेपालको राजनीति अवस्थाको जड भनेको 51 सालको संसद पुनर्बहाली हो, जसले यो अवस्थामा पुर्याएको देशलाई। अब संसद पुनर्बहाली गर्यौँ भने म वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने, हामीहरूले संविधान सभा ल्याउँदा यो देशलाई स्वर्गको कल्पना गरेका थियौँ। सबले रोजगारी पाउँछन्, नेपाल सिङ्गापुर हुन्छन्, बोल्न पाइन्छ, रोजगार पाइन्छ। र यो संविधान सभा चाहिँ कस्तो रहेछ भने तपाईँले रामायणमा पढ्नुभएको होला, सीता हरण गर्नलाई रावणले एउटा सुनको मृग कल्पना गरे। जब सीता सुनको मृगको पछाडि लागिन्, रावणले सीता हरण गरे। अहिले यो संविधान सभा वास्तवमा त्यही सीता हरण गर्नका लागि आएको त होइन, यो जम्मै बाहुबलीमा आयो। 17,000 मान्छे मार्यौँ, बम पड्कायौँ, हाइज्याक गऱ्यौँ, अहिले आउँदा जम्मैलाई काम लागेन। त्यसैले म त के भन्दैछु भने यो 12 बुँदे दिल्ली सम्झौताबाट सुरु भएका संरचनाभित्र यो पार्टी पनि पर्छन्, नेता पनि पर्छन्, संविधान पनि पर्छ। यो जम्मै असफल भए। त्यही असफलताको अभिव्यक्ति केही दिन अगाडि यही भृकुटी मण्डपमा पुष्पकमल दाहाल र माधव नेपालले लोकतन्त्रका लागि विदेशी गुहारे। उहाँले पनि धम्की दिनुभयो, अदालतले पुनर्बहाली गरेन भने हामी न्यायाधीश थुतेर ठेगान लाउँछौँ। एक दुईवटा मुद्दा पनि लागेको छ, पूर्व सभामुख हुनुहुन्छ होला उहाँ, अनि उहाँले पनि धम्की दिनुभयो। फेरि हिजो प्रधानमन्त्रीले संसद पुनर्बहाली भयो भने म आन्दोलन गर्छु भन्नुभयो। त्यसको यो जम्मै अभिव्यक्ति के हो त भन्दा यो व्यवस्थाको असफलता हो। यो संविधानभित्रका शक्तिले समस्याको समाधान संविधानभित्र खोज्नुपर्छ। यो संविधानभित्र नखोजेर जम्मै आन्दोलनबाट र धम्काको भरमा खोज्ने हो भने यो 17,000 मान्छे किन मरे, यत्रा खरबौँका विकासका संरचना किन ध्वस्त भए? 10 वर्ष हामीहरूले संसारको सबभन्दा महँगो संविधान बनायौँ। यो संविधानले काम गर्यो त? काम गरेन। जुन संविधानले काम गर्दैन, धतुरो रोपेर त गुलाब फुल्दैन नि, यो त धतुरो रहेछ। हाम्रा मित्रहरूले यही धतुरालाई एकदम तुलसीको पात भने, तुलसीको बिरुवा भने, तर अहिले फुल्दाखेरि तुलसीको बिरुवा त प्रतिपक्षी दलका नेताले पनि मानेनन्, सत्ता पक्षले पनि मानेनन्। सत्ता कब्जा गर्ने हो बाहुबलबाट। यो एउटा प्रमाणित के हो भने कम्युनिस्ट कहिल्यै प्रजातन्त्रवादी हुँदैन। मैले एउटालाई भनेको छैन, दुईटैलाई भनेको छु। आखिर धमधमी पुष्पकमल दाहाल र माधव नेपाललाई पनि छ, यो धमधमी चाहिँ अहिलेका प्रधानमन्त्रीलाई पनि छ। उहाँले प्रष्ट भन्नुभएको छ, यो संविधान र यो व्यवस्था भनेको हाम्रो बाटो मात्रै हो, हामी पुग्ने अर्को ठाउँ गन्तव्य। यो गन्तव्यको बाटोमा सहयोगी नेपाली काङ्ग्रेस भयो। अब नेपाली काङ्ग्रेस अहिले टाउकामा हात लाएर बसेका छ। अब उहाँलाई पुष्पकमल दाहालको सहयोग भएर साम्यवादतिर जाने कि चाहिँ अहिलेका प्रधानमन्त्रीको सहायक भएर साम्यवाद जाने, यो त उहाँहरूको चौतारी मात्रै हो, भ्रम नपरे हुन्छ नेपाली जनताले। यो संविधान र यो व्यवस्थाप्रति उहाँको विश्वास छैन। बरु राजाले शाही आयोगको फैसला गर्दा एउटा मान्छेले चुइक्क बोलेन, तुरन्त त फैसला कार्यान्वयन भयो, थुनिएका मान्छे छुटे। तर अहिले उहाँहरूले बनाएको संविधान, उहाँहरूले नियुक्ति गरेका न्यायाधीश, उहाँहरूले अन्तर्वार्ता लिएका न्यायाधीश, एउटालाई भनेको छैन म, दुईटै पक्षलाई। अहिलेका सर्वोच्च अदालतका न्यायाधीश माधव नेपाल ग्रुपले पनि अन्तर्वार्ता लिएको छ, प्रचण्ड ग्रुपले पनि अन्तर्वार्ता लिएको छ। अहिलेका प्रधानमन्त्रीले त झन् कडासँग अन्तर्वार्ता लिएर नियुक्ति गरेका मान्छे, आफैले बनाएको संविधान, आफैले नियुक्ति गरेका न्यायाधीशले फैसला गर्दा पनि दुईटै पक्ष के भन्छ भने म मान्दिनँ। त्यसको अर्थ के हो भने यो व्यवस्थाले अब काम गरेन, यो व्यवस्था असफल भयो। अब यो व्यवस्थाको नेपाली जनताले यही घटनाक्रमले विकल्प खोज्नु पर्यो। उहाँहरूका अभिव्यक्तिले यो त खालि भर्याङ मात्रै रहेछ, भर्याङमा मात्रै उहाँहरूले प्रयोग गर्नु हो, गन्तव्य त उहाँहरूको आफ्नो ठाउँमा रहेछ। त्यसैले मेरो निवेदन गराई यो अभिव्यक्ति र अहिलेसम्मका घटनाक्रमले हेर्दा यो व्यवस्था असफल भयो, यो व्यवस्थाले अब काम गर्दैन। अब अहिलेका बाबुराम भट्टराईजी हिजो एकजना पूर्व प्रधानमन्त्री भारतले तारी बोकाएर पठाए, काठमाडौँ फिर्केर आए। आज अर्का प्रधानमन्त्रीलाई तारी लगाइदियो। अब बाबुराम भट्टराई तारी बोकेर आएपछि अर्को भूपू प्रधानमन्त्री जान्छ। हामीहरूले राज्य कहाँ पुर्याएको छौँ? यो देशको राजकीय सत्य कहाँ पुर्याएको छौँ? बाबुरामले भनेको होइन, नेपालमा सत्ता चलाउने साँचो नेपालमा रहेनछ। अब यो पहिलो संविधान सभाको निर्वाचन गराउने भोजराज पोखरेलले किताबमा लेखे, मलाई भारतीय राजदूतले भन्यो, ए तिमीहरूको जम्मै जम्मै नेता आएर मसित प्रधानमन्त्री र मन्त्री माग्छन्, मैले कतिजनालाई दिउँ? यो संविधान र यो व्यवस्थाले प्रधानमन्त्री नियुक्ति गर्ने अधिकार कहाँ दिएछ? यो व्यवस्थाका समर्थक भोजराज पोखरेल प्रमुख निर्वाचन आयुक्त, खण्डन कसैले गर्यो गरेन। अर्थात् हामीहरूले 62-63 सालमा यो देशको साँचो विदेशीलाई बुझायौँ। जब विदेशीलाई बुझाएपछि यो परिणाम योभन्दा बाहेक अर्को केही पनि आउँदैन। अब म अलिकति यो संसद पुनर्बहाली भयो भने के हुन्छ, निर्वाचन हुने भयो भने के हुन्छ, म अलिकति निवेदन गर्छु। निर्वाचन भनेको यो राजनीतिक पार्टी र नेताको फिल्टर हो। फिल्टरमा दाउमा बस्नुपर्छ जनताको परीक्षणमा। संसद पुनर्बहाली भएन र चुनाव भयो भने यो व्यवस्थाको आयु अलिकति लम्बिएला, किनभने गलत नेतालाई जनताले भोटबाट चुनाव हराउँछ। मानौ एकछिनलाई अहिलेका प्रधानमन्त्रीले गलतसँग संसद विघटन गर्नुभएको हो भने जनताले उहाँलाई सजाय दिन्छ। जुन सजाय 51 सालमा गिरिजा प्रसाद कोइरालालाई दिएको थियो, उनले बहुमतको सरकार विघटन गरे, मध्यावधि निर्वाचनमा गए, तर आफैले चुनाव हारे। अब माधव नेपाल र प्रचण्ड ग्रुपले भनेको कुरो गलत रहेछ, जनतामा जान्छ। लोकतन्त्र र प्रजातन्त्रका कुरा गर्ने अनि मलाई यो चाहिँ के हो भने मतभट्टीको ठेक्का जस्तो 5 वर्ष ठेक्का परेको मलाई चुङ्गी करको ठेक्का 3.5 वर्ष असुल गरेँ, अब 1.5 वर्ष मेरो चुङ्गी कर असुल गर्न बाँकी छ। अहिलेका प्रधानमन्त्रीले चुङ्गी करको ठेक्का समाप्त पारिदिए भनेर जनतामा जानलाई हिचकिचाउनु भनेको त्यो प्रजातन्त्रवादी हुन सक्दैन। यो जम्मै सबभन्दा ठुला न्यायाधीश त जनता, जनतामा नजाने के भन्नु पर्यो? यो देशमा राष्ट्रपतीय प्रणाली छ, 5 वर्ष निश्चित चाहिँ के हो भने संसदको पदावधि हुन्छ। यसको अर्थ मैले प्रधानमन्त्रीलाई सपोर्ट गरे होइन, मैले संविधानका कुरा गरेको। यो संसदीय व्यवस्था संसारमा धेरै ठाउँमा संसदीय व्यवस्था छन्। संसदीय व्यवस्था भएको ठाउँमा संसदलाई नियन्त्रण गर्ने प्रधानमन्त्रीसँग एउटा छडी हुन्छ, त्यो छडीको डरले संसदले प्रधानमन्त्रीलाई सहयोग गर्छन्। तर अहिलेका हेर्नुहोस् त सभामुख सरकारभन्दा बाहेक छन्, झगडिया भएर बसेका छन्। प्रधान सरकारको कुनै विधेयक पास हुँदैन, विधेयक लगेर अड्काइदिन्छन्। यस्तो अवस्थामा संसद चल्न सक्छ? अब त्यस्तो अवस्थामा लुट्नका लागि हुन सक्छ। मिलिजुली भाग शान्ति जय नेपाल, त्यस कामका लागि केही बाधा छैन। तर केही गरौँ भन्ने मान्छेलाई पनि जब संसदले बाधा दिन्छ भने तपाईँ जापानमा जानुहोस्, बेलायतमा जानुहोस्, भारतमा पनि जानुहोस्, यो के हो त भन्दाखेरि चुनाव गराउन पाइन्छ। अलिकति उहाँहरूका तर्क यो संविधानमा संसद विघटन गर्नु अधिकार छैन भनिएको रहेछ। अब उहाँहरूले यो संविधान पढेको छ छैन मलाई थाहा छैन। 19 सालको संविधानको धारा 90 राजालाई अवशिष्ट अधिकार दियो। यो मैले बनाएको होइन, फेरि बरु योभन्दा अगाडि मित्रहरू बडा सिंहदरबार धाउनुहुन्थ्यो संविधान बनाउने बेलामा, खुब गोष्ठी चल्थे, उहाँहरूले बनाएको संविधान हो। अहिलेको संविधानको धारा 58मा अवशिष्ट अधिकारको व्यवस्था गरियो। अवशिष्ट अधिकार भनेको यो कानुन र संविधानमा लेखे भन्दा बाहेकका अधिकार। संविधानको धारा 58 किन राख्नुभयो? त्यतिले मात्रै पुगेन, धारा 57 को अनुसूची 5 को अध्याय 35 पढ्नुहोस्, फेरि त्यहाँ पनि अवशिष्ट अधिकार राखियो। 47 सालको संविधानमा अवशिष्ट अधिकार थिएन। 47 सालको संविधान त उहाँले विदा गर्नुभयो, यो संविधानमा अवशिष्ट अधिकार राख्नुभयो। प्रधानमन्त्रीलाई थियो, हिजो राजालाई थियो 19 सालको संविधानमा, 47 सालको संविधानमा राजालाई थिएन। तर यो किन राखियो त? जम्मैलाई राजा हुने कल्पना रहेछ। यो संविधान बनिसकेपछि प्रचण्डले पनि म राजा हुन्छु भनेर कल्पना गरे, अवशिष्ट अधिकार राखे। माधव नेपालले पनि कल्पना गरे, अब यसपछिको पहिलो प्रधानमन्त्री म हो, राजाको अधिकार चाहिन्छ मलाई, राजाको अधिकार अवशिष्ट अधिकार राखे। त्यो शेरबहादुर देउपालाई पनि राजा हुने इच्छा रहेछ, तिनले पनि विरोध गरेनन्। तर अहिले राजा हुने पालो कसको आयो? खड्ग ओलीको अथवा केपी शर्मा ओलीको आयो। अब उहाँले राखे, मैले बनाएको संविधान होइन, फेरि किन राख्नुभयो त अवशिष्ट अधिकार? होइन, यो संविधान काम लाग्दैन, विदा गरौँ। होइन भने के हुनुपर्छ अदालत जान्दैन, के छ जान्दछ। 19 सालको संविधानको अवशिष्ट अधिकार अहिले 72 सालको संविधानमा राखेपछि त्यो प्रधानमन्त्री के हो? त्यसको केही अर्थ छ? त्यसैले मेरो निवेदन गराई, यो अब संसद पुनर्बहाली भयो भने के हुन्छ त? अघि मैले निवेदन गरेँ, यति ठुलो लुट खसोट हुन्छ। 51 सालमा हामीले पुनर्बहाली गर्यौँ। अहिले यो नेपालको राजनीति अवस्थाको जड भनेको 51 सालको संसद पुनर्बहाली हो, जसले यो अवस्थामा पुर्याएको देशलाई। अब संसद पुनर्बहाली गर्यौँ भने के हुन्छ त भन्दा हर्स ट्रेडिङ हुन्छ। 51 सालमा एउटा संसदले 14 किलो पैसा लिएको घटना हामीले सुनेका छौँ। अब संसद पुनर्बहाली भयो भने यति ठुलो हर्स ट्रेडिङ हुन्छ। एउटा घटना म तपाईँलाई सुनाउँछु। एउटा 5-7 जनाको एउटा मान्छेले ग्रुप बनाएको छ संसद चलाइएको। त्यसपछि एउटा ग्रुपसँग गरे बार्गेनिङ गरे, मसित यति संसद छन्, मलाई मन्त्री दिन्छौ भने म यो संसद तिम्रो भागमा ल्याइदिन्छु भने। अब ती अरू संसद र ती मन्त्री हुने मान्छेको हामी जस्तै कानुन व्यवसायी कहाँ गरे, एउटा सम्झौता लेखे। के सम्झौता लेखे? फलानु मन्त्री भएपछि महिनाको यति हजार रुपियाँ हामी 5 जनालाई दिने, प्रति महिना 60-80 हजार दिने भनेर एउटा सम्झौता भयो। अब यस्तो सम्झौता फेरि हुन्छ र संसद पुनर्बहाली गर्नु भनेको यो व्यवस्थाको अन्त्यतिर जानु हो। जनता अहिले पनि यति विकृतिमा छन्। अहिले हेर्नुहोस् त, राजा हुने इच्छा ललिता निवासको जग्गा माधव नेपाल र बाबुराम भट्टराईलाई मुद्दा लागेन, खरदार र सुब्बालाई लाग्यो, टिप्पणी उठाउनेलाई लाग्यो। मुद्दा नलाग्नु भनेको के हो? राजालाई अधिकार हो नि। जसले खुकुरी प्रहार गर्छ त्यसलाई मुद्दा छैन, जसले खुकुरी बनाए आरनवालालाई मुद्दा छ। अनि भन्नुहुन्छ उहाँले राजा हटाएर हामीहरूले त के गरौँ भने लोकतन्त्र ल्यायौँ। रस लोकतन्त्र बोल्न सक्नुहुन्छ उहाँहरू? माधव नेपाल र मैले मुद्दा गर्नु पर्यो, लोकतन्त्रवादी र प्रजातन्त्रवादी यो देशमा डिएलए र पिएलए हजारभन्दा बढी कानुन व्यवसायी छन्। उहाँहरूले यो मान्यतामा होइन बाबुराम र भट्टराई के अरे बाबुराम भट्टराई र माधव नेपाललाई मुद्दा लाग्नुपर्छ भनेर प्रश्न उठाउनु भयो, उठाउनु भएन। त्यसको अर्थ के हो भने उहाँहरू लोकतन्त्रवादी होइन, उहाँहरू राजा हुने इच्छा छ। कहिले एकजनालाई शेरबहादुर देउपा राजा भए उहाँलाई बडा सुख हुन्छ, कसैलाई माधव नेपाल भए राम्रो हुन्छ, कसैलाई प्रचण्ड भए राम्रो हुन्छ, कसैलाई खड्ग ओली भए राम्रो। हामीले यसैका लागि परिवर्तन गरे हो त होइन। आज म एउटा बिहान फेसबुकमा एउटा बैला भर्खरकी युवती केटीको इन्टरभ्यू सुन्दै थिएँ। उनी के भन्दै थिइन्, मेरो बाउलाई मारियो, म एक्ली छोरी, म सानो बच्चा थिएँ, मेरो शिक्षा भएन, दीक्षा भएन, यसको जिम्मा कसले लिने? अहिले मेरो बाउ नमरेको भए बोर्डिङ स्कुलमा पढाउँदा रहेछन् तिनी, तिनका बाउ ती झापातिरका मान्छे रहेछन्, उनको बाउलाई किन मारियो? त्यसको जिम्मा प्रचण्डले लिने कि नलिने?
मेरो जीवन बर्बाद गरिदिए उप आखिर नेपाली जनतालाई राम्रो भइदिएको भए म पनि चित्त बुझाउँथेँ भन्थ्यौँ तिनी। त्यसको केही प्रश्न छ? यसैका लागि 17,000 मरे, यही भाँडभैलोका लागि हामीले संविधान ल्यायौँ। 83% जुन देशमा सामान्य खर्चमा यी सेता हात्ती पाल्न जान्छ, 8वटा राष्ट्रपति किन चाहियो? 8वटा प्रधानमन्त्री किन चाहियो? 8वटा सभामुख, 8वटा सरकार किन चाहियो? जवाब छ। यो देशमा सिङ्गापुर भयो, जम्मै नेपालीले रोजगार पाए, स्वास्थ्य र शिक्षा निःशुल्क भयो, भएन? के हो? भ्रष्टाचार हो। वाइट बढी खाए, बालुवाटारको जग्गा खाए, एमसेलको सम्पत्ति खाए, घटना छ। त्यसैले अहिले नेपाली जनता यो व्यवस्थाको विरुद्धमा छन्। अहिलेका बाबुराम भट्टराई त अब राजाको पक्षमा लागे, आइसके। यो देश जोगाउने हो भने, होइन भने नेपाल कि सिक्किमतिर जाँदैछ कि अफगानिस्तानतिर जाँदैछ। यो देश सिक्किम भयो भने तपाईँ पत्रकारका छोरा पत्रकार हुन पाउँदैन, चटर्जी र बनर्जी आउँछ, मेरो छोरो वकिल हुन पाउँदैन। त्यसैले यो देश राख्ने काम गरौँ। पहिले हाम्रो आग्रह पूर्वाग्रह छोडिदिउँ। राम्रो भएको भए हामीले अन्यथा भनेका थिएन। सिङ्गापुर बनाइदिएको भए, मलेसिया बनाइदिएको भए, जम्मैलाई रोजगार पाइदिएको र भ्रष्टाचार नियन्त्रण गरेको भए त्यो सिङ्गापुर बनाउने नेताको फोटो म राख्थेँ। यहाँ अहिले आउनुपर्ने थिएन, म मुद्दा लेख्दै हुन्थेँ। तर देशै रहने कि नरहने? सिक्किम किन गयो? पहिले गणतन्त्रबाट गयो, संविधान सभाबाट गयो, यहाँ संविधान सभाले बनाएको संविधानबाट जाँदैछ। हरेक सरकारले नागरिकता बाँड्छन्। यहाँ पनि हाम्रा विद्वान मित्रहरू हुनुहुन्छ, कसैले प्रश्न उठाउनु भयो? एक दर्जन मुद्दा मैले लडेँ, कसैले प्रश्न उठाएन। के हो त्यसको पछाडिको उद्देश्य? उहाँको नेताको उद्देश्य के छ भने यो देशलाई सिक्किमीकरण गर्ने। अर्को अफगानिस्तान भने के हो? रुस र अमेरिकाको द्वन्द्व। नेपाल अहिले चीन र अमेरिकाको द्वन्द्वमा फसिसक्यो, त्यो द्वन्द्वबाट निकाल्ने हैसियत कोसित छ? छैन। त्यसैले पहिले देश राखौँ, हाम्रो ज्यान बचाउँ, बाँकी विकास संरचना हेर्दै गरौँला। देश नरहने अवस्था पुगेको कारणले संविधान विघटन यी तपसिलका कुरा भइसके। अब देश रहने कि नरहने, हाम्रो ज्यान रहने कि नरहने, त्यो अवस्थामा आएको कारणले म सम्पूर्ण मित्रहरूलाई के निवेदन गर्छु भने बादभन्दा माथि उठ्यौँ। अब यो देशको कुरो सोचौँ, पार्टी र व्यक्तिको कुरो छोडिदिउँ। यो संविधान त असफल भइसक्यो, यो संविधानले अब काम गर्दैन। अब एक भएर देश राख्ने के गर्दा देश रहन्छ? सिक्किममा राजाहरू नगएको भए त देश रहन्थ्यो नि। अफगानिस्तानमा दैनिक 400-500 मान्छे मरेको छ, जाहिर शाह नगएको भए त अकालमा ज्यान जाँदैन थियो नि। त्यो अवस्थातिर सोच्ने कि एकजना तपाईँको केबी रोका माओवादीलाई पश्चिमासँग क्रिस्चियनसँग जोड्ने उनले पब्लिकली बोलिराखेका छन्। आज मात्रै तिनले अहिले नयाँ इन्टरभ्यू दिएका छन्, मैले बिहान हेरेँ। मैले 6 वर्ष अगाडि गलत गरेछु, म माथि नेपाली जनतासित क्षमा चाहन्छु, तर यो व्यवस्थाले अब देश रहँदैन भने त्यो बाटामा बाबुराम भट्टराई आए, अब त्यो बाटोमा पुष्पकमल दाहाल र माधव नेपाल पनि जाँदैछन् भन्ने सुन्दैछु। अब त्यो बाटोमा सङ्केत गरिसके अहिले प्रधानमन्त्रीले नारायणहिटी गएर, पछाडि नारायणहिटीको शक्ति उनलाई चाहियो। त्यसैले यो व्यवस्थाबाट गन्तव्यमा पुगिँदैन। कि हामी अफगानिस्तानतिर जाँदैछौँ कि हामी सिक्किमतिर जाँदैछौँ। अब इतिहासको सबभन्दा कठिन घडीमा यो फैसलापछि थोडो द्वन्द्व देखिरहेको छु मैले। उनीहरूलाई कानुन प्रजातन्त्रको विश्वास छैन, बाहुबलीमा विश्वास छ। बाहुबली देखाउन थाल्यो। हामीले नेपाली जनताले सबभन्दा ठुलो नेता कसलाई बनायौँ? सबभन्दा बढी मान्छे मार्नेलाई बनायौँ, इमान्दारलाई बनायौँ न। मान्छे नमार्ने नेता हुँदैन। अहिलेसम्म बाहुबलीबाट आएको कुरोमा को कम, को भन्दा को कम छैन। एउटाले आएर चाहिँ भृकुटी मण्डलको सडक जाम गर्छ, एउटाले आएर किङसोईको सडक जाम गर्छ, जनता हिँड्न पाउँदैन। त्यही हो हामीले खोजेको। त्यसैले तपाईँहरू पत्रकार मित्रलाई पनि म ठन्डा दिमागले सोच्न निवेदन गर्छु, आग्रह पूर्वाग्रह छोडिदिउँ, देश राखौँ। यो देश रहेन भने अहिले 800 संसद छन्, यो देश कथम कदाचित सिक्किम भयो भने सिक्किममा एउटा मात्रै संसद सदस्य छ। केन्द्रमा अहिलेका मन्त्री यो देश रहेन भने मुखिया हुन पाउँदैनन्। त्यो देशमा मुखिया हुन मन्जुर छ? छैन। त्यसैले मेरो निवेदन गराई हामीहरूलाई मात्रै चिन्ता लागेन, यो व्यवस्था र नेताले मित्र राष्ट्र भारत पनि चिन्तित छ, यो व्यवस्था र नेताले मित्र राष्ट्र चीन पनि चिन्तित छ। कथम कदाचित हाम्रो देशलाई पनि तलमाथि त पार्ने होइन भनेर। त्यसैले मेरो निवेदन गराई यी तपसिलका कुरामा हामी नलागौँ। इतिहासको सबभन्दा कठिन घडीमा छ अहिले नेपाल। फैसला पछाडि कुनै न कुनै द्वन्द्व आउँछ। उताबाट चाहिँ बसेका छन् तपाईँको आगो लगाइदिनलाई। त्यो आगो लाउने शक्तिले बन्दुक त नेपालको मकैका बोटमा त फलेनन् नि, कहाँबाट आए? त्यो अर्को देशबाट आउँछ। स्वाभाविकको बन्दुक बोक्ने सबै छन् हाम्रा मित्रहरू। सुरक्षा निकायको विश्वास भएन, लडाका राख्न थाल्नु पर्यो। बाँकी रह्यो देश। भोको प्रधानमन्त्री लडाका लिएर हिँड्छ। मैले त एउटा सार्वजनिक कार्यक्रम भने ती लडाका होइनन्, ती ब्ल्याक कार्टुन। हिजो दिल्लीमा तिनीहरूले सुरक्षा दिन्थे, अहिले तिनीहरूले सुरक्षा दिएका छन्। रह्यो देश? रहेन। त्यसैले मेरो निवेदन गराई यी तपसिलका कुरा छोडिदिउँ। यो बहाली भएर पनि समस्या समाधान हुँदैन, चुनाव भएर पनि समस्या समाधान। आखिर यही हो नि, जे रोप्नुभयो धतुरो रोपेपछि न धतुरै फुल्छ। गुलाब फुलाउनका लागि सुन्दर गुलाबको बोट रोप्नुपर्छ। नेपाली जनतालाई धतुरो रोपेर नेपाली जनतालाई नेताले के भने गुलाब फुल्छ, कोदो रोपेर धान फल्छ भने अहिले कोदो फलेपछि नेपाली जनता साँगाबाट बस खसे। नेपाली नेता त झुट कुरो बोल्दा रहेछन्। यिनको झुटको खेती कहाँ हो? लेन्डुक दर्जे बाटो हो, ती जहाँबाट आए पनि तीबाट आए। त्यसैले देश राख्ने कामतिर तपाईँहरूको पनि केही सहभागिता होस् भन्न अनुरोध गर्दै म बिदा हुन्छु।
एउटा क्वेसन छ, जस्तो अस्ति माघ 28 गतेको कार्यक्रममा प्रचण्डज्यूले विदेशीको सहयोग चाहिन्छ हामीलाई भन्नुभएको थियो। त्यस लगत्तै झलनाथ खनाल विदेश जानुभयो, फेरि भारत जानुभयो, फेरि बाबुराम भट्टराई जाँदै हुनुहुन्छ। यसको पछाडिको उद्देश्य चाहिँ के हुनसक्छ?
यसको पछाडिको उद्देश्य के हो भने यो माओवादी युद्ध भनेको प्रोक्सी वार हो, यो नेपालीले गरेको वार होइन। अहिले माओवादीका लडाकाहरूले भनेका छन् ती अग्ला अग्ला मान्छे, काला काला मान्छे र बन्दुक उतैबाट आउँथे। यो सिक्किमीकरणका लागि हो। त्यही सिक्किमीकरणका लागि झलनाथ पनि गए, बन्दुक भेटिन्छन् कि भनेर। यिनीहरूको इच्छा सिक्किमीकरण हो। अब आज के अरे चाहिँ उसले गए, बाबुराम भट्टराई गए, सिक्किमीकरणका लागि तयार। तर यो देशमा नेपाली जनताले यो देश तलमाथि हुन दिँदैनन्। अब देश जोगाउने हैसियत नेपाली जनतासँग मात्रै छ, अरू कसैले जोगाउँदैन। त्यो छ हिजो हामीहरूले मानेकै हो नि, भारतका बन्दुक ल्याएर हामी मार्दा हामी नै पत्रकार होइनौँ, हामी नै नागरिक समाज होइनौँ, ठिक छ भनेको। हिजो बेठी भने भए अहिले त्यो परिस्थिति आउने थिएन नि। हतियार लिन गए, सहयोग लिन गए, अब अर्काले अर्को सहयोग लिन गए। यो त के हो भने शक्ति राष्ट्रहरूको जो के हो भने क्रीडा स्थल भयो। एउटाले एकतिरबाट सहयोग माग्ने, अर्काले अर्कोतिरबाट सहयोग माग्ने, बाँकी हामी चाहिँ के हो त भन्दाखेरि चाहिँ साँडेको जुदाइमा बाछाको मिचाइ भन्यो। त्यसैले मेरो यो सिस्टमले काम नगरेको
जस्तो बालकृष्ण, मेरो प्रश्न कहाँनिर भने जस्तो महन्त ठाकुर जानुभयो, त्यसपछि झलनाथ खनाल अनि बाबुराम भट्टराई, उहाँहरूको भारत यात्रा किन ठ्याक्कै क्या?
यो ठ्याक्कै म भन्छु यो किनभने बाबुराम भट्टराईले त्यही लिउँ र अर्को अघि मैले भने पनि भोजराज पोखरेल। बाबुराम भट्टराईले सत्ताको साँचो नेपालमा रहेनछ, साँचो खोल्न गए। अनि भोजराज पोखरेल जो संविधान सभाको निर्वाचन गराए, उनको किताबमा छ, तपाईँ पढ्नुहोला 142 पेजमा। अघि पनि भने भारतीय राजदूत आएर मलाई गुनासो गरो, हरेक नेता आएर मसित प्रधानमन्त्री बनाइदियो भन्छन्, मन्त्री बनाइदियो भन्छन्। शक्तिको स्रोत हामीले 12 बुँदे दिल्ली सम्झौता बनाएपछि धाउनु पऱ्यो परेन तारीमा। जहाँ झगडा छ, जहाँ फैसला हुन्छ, झगडा मतलब मुद्दाका सेवाग्राही अदालतमा धाउँछन्, बिरामी हस्पिटल धाउँछ, किन जाउँछ? निको हुनका लागि। हाम्रा नेता दिल्ली किन जान्छन्? सत्ता प्राप्तिका लागि। लाटालाई पनि थाहा छ नि, तर हामी त्यसैका समर्थक छौँ। त्यसैले के हो भने यसको उदाहरण राम्रो यो संविधान हो, संविधानमा असफलता हो, व्यवस्थाको असफलता हो, नेताको असफलता हो। त्यसैको कारणले विदेश आउनु पर्यो। यहाँ कोही तयार छ छैन नि। बाबुरामलाई नेपालको डाक्टरको विश्वास पनि छैन, झलनाथलाई पनि छैन। सत्तामा भएका भए त अमेरिका जान्थे होला नि, फाइदा पनि हुने। अलिअलि सरकारले अहिले खड्गप्रसाद ओलीले अलि 72 करोड सात त दिएथे, त्यो सातको पैसा सकियो होला, अहिले चाहिँ भारततिर गए, अहिले बाबुराम गए। त्यसको अर्थ के हो भने नेपालको सार्वभौम सत्ता नेपालमा रहेन। सार्वभौम सत्ता हामीहरूले विदेशमा बुझायौँ, शक्तिको स्रोत विदेशीलाई बुझायौँ। जहाँ शक्ति छ, जहाँ म छ नि, ठिका ती धाउँछ। 12 दिनको दिल्लीमा त्यसैको समस्या हो।
Thank you sir, thank you sir.
नमस्कार।